प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन होला र देशले केही भए पनि निकास पाउला भनेर गरेको आशा अब तुहिँदैछ। चौतर्फी विरोध आइरहे पनि मुख्य चार दलले रेग्मीको नेतृत्वमा सरकार गठन गर्न सहमत भएपछि धेरैमा आशा पलाएको थियो। तथापि पछिल्लो समयमा विभिन्न बुँदामा त्यही मुख्य दलहरू बीचमा नै विवाद देखिन थालेपछि रेग्मी नेतृत्वको सरकार बन्ने सम्भावना क्षीण बन्दै गएको छ। अस्थिर राजनीतिले गाँजिरहेको अर्थतन्त्रलाई यो राजनीतिक बेमेलले झनै नाश गर्दैछ। पूर्ण बजेट आउन नसकेको परिस्थिति, एक तृतीयांश बजेट पनि सही रूपमा कार्यान्वयन हुन नसकिरहेको अवस्था तथा बढ्दै गएको अनियमितता र भ्रष्टाचार रोक्न पनि स्थायी सरकारको आवश्यकता छ। तर यो बढ्दै गएको बेमेलले देशलाई दशकौं पछाडि धकेलिरहेको छ।
राजनीतिक दलहरूको बीचमा एउटा समझदारी हुन नसक्नु एउटा चुनौती सबभन्दा प्रमुख हो। त्यसले त्यो हुनासाथ त्यसमा एउटा समझदारी आउँछ। अब त्यसभित्र प्रवेश गरिसकेपछि अनि अहिले अर्थतन्त्रमा देखिएका चुनौतीहरू के हुन् भन्दा हाम्रा प्राथमिक कुराहरू के हुन् भन्ने कुरा त्यसले भनिदिन्छ। अहिले चाहिँ प्राथमिक कुरा के हुन् भन्यो भने अब ऊर्जामा हामी अहिले 12, 14, 15 घन्टा चाहिँ नि लोड सेडिङ खेपिराखेका छौँ। अब यसले अर्थतन्त्रलाई चाहिँ नि धराशायी बनाइराखेका छ, आन्तरिक उत्पादन गरिरहेको छ, भएका उद्योगहरू बन्द भएका अवस्था छन्, केही चलेका उद्योगहरू पनि 50% भन्दा कम क्षमतामा चलेका छन्। ती कुराहरूलाई सम्बोधन गर्दछ, क्रमशः सम्बोधन गर्छ। श्रमिक र उसको व्यवस्थापनको बिचको सम्बन्धलाई सम्बोधन गर्छ।
शीर्ष नेताहरू बीच चर्काचर्की झनै बढ्न थालेको छ। चुनावी सरकारको बारेमा टुङ्गो लगाउन बसेको शीर्ष नेताहरूको बैठक विवाद विवादमै टुङ्गिने गरेको छ। आइतबार बसेको चार मुख्य दलको निर्णयले केही सकारात्मक सन्देश दिएको छ। तथापि कानुनी र संवैधानिक धेरै विषयमा कुरा मिल्न बाँकी रहेकाले तत्काल चुनावी सरकार बन्ने र अर्थतन्त्रको विकासमा टेवा पुर्याउने सम्भावना कम देखिन्छ। यो अवस्थामा अर्थविददेखि व्यवसायीहरू सबैले राजनीतिक दलका नेताहरूलाई गाली गलौज गरिरहेका छन्। राजनीतिक दलका नेताहरूले कहिले पनि अर्थतन्त्रलाई प्राथमिकतामा नराखेकोमा उनीहरूको आक्रोश पनि छ।
त्यसै कारणले अहिले हाम्रो प्राथमिकता भनेको उत्पादनशील उद्योगमा लगानी बढाउनु हो। त्यसको लागि मुख्य कुरो राजनीतिक स्थिरता नै हो र औद्योगिक वातावरण हो। त्यो चाहिँ हामी कहाँ बन्न सकिरहेको छैन। अब भाषणमा त नेताहरूले भन्नुहुन्छ, प्राय सबै राजनीतिक दलका नेताहरूले आर्थिक मुद्दालाई प्रश्रय दिनु पर्यो भनेर भनिरहनु भएको छ। तर विडम्बना हेर्नुहोस्, हामी बजेट शुद्ध समयमा ल्याउन नसकेको कति वर्ष भइसक्यो। त्यस कारणले हामी कुरा त गर्छौँ, तर सामान्य त्यति सानो कुरामा पनि हामी चाहिँ सहमति हुन सक्दैन आर्थिक मुद्दामा, जसले गर्दा समयमा बजेट आउन नसक्दा एक त हामी कहाँ विकास खर्च समयमा बजेट आउँदा त बजेटले निर्धारित गरेको विकास खर्च चाहिँ भइ नरहेको अवस्थामा झन् ढिलो बजेट आउँदाखेरि झन् विकास खर्च कम भइरहेको छ र विकास खर्च कम भएपछि त्यसको अर्थतन्त्रमा दूरगामी प्रभाव चाहिँ परिरहेको छ।
यी विविध अन्यलताका बीच नेपालको अर्थतन्त्र भने डामाडोल बन्दैछ। अर्थविदहरूले राजनीतिक संक्रमणले अर्थतन्त्रलाई कोमामा पुर्याइसकेको बताएका छन्। उनीहरूले संक्रमण बढ्दै जाने हो र नयाँ निर्वाचन नहुने तथा पूर्ण रूपमा बजेट आउन नसक्ने हो भने देशले ठूलो दुर्गति बेहोर्नुपर्ने बताएका छन्। मुलुकले विकास निर्माणका क्षेत्रमा हात हाले पनि पूर्ण बजेट नआउँदा अपूर्ण रहने अवस्था रहेको अर्थविदहरूको भनाइ छ। यस अवस्थामा निजी क्षेत्र जसरी भए पनि स्थिर राजनीति र पूर्ण बजेटको आश गरेर बसेको छ। अहिलेको अवस्थामा एक त पैसा बजारसम्म जान सकेको छैन भने भएका लगानीहरू पनि अनुत्पादक क्षेत्रमा भएको छ।
बजारमा जस्तो अहिले चाहिँ अर्को कुरा चाहिँ तपाईँको जस्तो सरकारले खर्च गर्न नसकेका कारणले पनि यो समस्या आएको हो। सरकारको पैसा चाहिँ ढुकुटीमा थन्किएर बसेको छ। त्यसले गर्दाखेरि बजार जब सरकारको पैसा बाहिर नआएपछि बजारमा चाहिँ आर्थिक क्रियाकलाप त्यति बढ्न सकेन, त्यसले चाहिँ के अरे पुँजी उत्पादन गर्न सकेन। र अर्को चाहिँ तपाईँको मान्छेको जुन क्रय शक्ति छ त्यो चाहिँ ह्रास हुँदैछ। मान्छेले जति तपाईँको उसले चाहिँ आम्दानी गरेको छ, प्राय उसको आम्दानी चाहिँ उपभोगमै खर्च भइरहेको छ। त्यस कारणले अहिले बचत पनि बढ्न नसकेको अवस्था छ। त्यस कारणले बजारमा अलिकति लिक्विडिटी टाइट चाहिँ देखिएको हो।
दलीय दौडधुपबाट प्रधान न्यायाधीशको विषयमा सहमति जुटे पनि निजी क्षेत्र र व्यवसायी व्यवसायको पूर्ण सञ्चालनका निमित्त उपयुक्त वातावरणको आवाज उठाउँदै आएका छन्। संवैधानिक निकाय र संसद नरहेको अवस्था तथा नीति तथा कार्यक्रमको तर्जुमा हुन नसक्दा व्यवसायीहरू व्यवसायमा कति लगानी गर्ने निर्गोल गर्न सकेका छैनन्। केही अर्थविदहरूले भने अर्थतन्त्र सोचे जस्तो चिन्ताजनक अवस्थामा नरहेको बताएका छन्। पूर्ण बजेट आउँछ वा आउँदैन भन्ने दोधारको अवस्थामा विदेशी दात्री निकाय तथा राष्ट्र पनि सहयोग गर्न हिचकिचाएका छन् र सहयोग रकम कटौती गरिरहेका छन्। यसले पनि अर्थतन्त्रमा ठूलो नोक्सानी पुर्याउँछ।
समयमा बजेट आउन नसकेको कारणले बजेटसँग जोडिएका सम्पूर्ण गतिविधिहरू, खास गरी आर्थिक गतिविधिहरू पहिलो यो आर्थिक वर्षको पहिलो चौमासिकमा अलिकति सङ्कुचन भए, अलिकति गतिविधि कमजोर भयो। समयमा बजेट नआउँदा साथ समयमा खर्च हुन सकेन, समयमा आयोजनाहरू सञ्चालन हुन सकेनन्, आयोजनाहरूलाई समयमा रकम पठाउन सकेन, आयोजनाहरू समयमा ठेक्का लाग्न सकेनन् र केही रकम एक तिहाईले केही रकम दिएको भए तापनि, निकासा भए तापनि आगामी दिनमा पूर्ण बजेट आउँछ अथवा आउँदैन भन्ने अन्यल कायमै भएको हुनाले खर्च गर्नलाई केही दात्री निकाय पनि सहयोग गर्नलाई अलिकति हिचकिचाए।
निजी क्षेत्र, अर्थविद र सरकारको फरक फरक मत रहे पनि हरेक पक्ष अहिले स्थिर राजनीति र स्थायी सरकारको प्रतीक्षामा छन्। राजनीतिक सहमति सकारात्मक रूपमा अघि बढ्दै गएको संकेत गर्दै जाँदा यसले अर्थतन्त्रमा पार्ने प्रभाव पनि सकारात्मक होला भन्ने आकलन गरिएको छ। यद्यपि पूर्ण बजेट नआउन्जेल र नयाँ निर्वाचन सम्पन्न भएर स्थिर सरकार नबनुन्जेलसम्म नेपालको अर्थतन्त्र उकास्नको लागि खासै सकारात्मक पहल होला भन्न सकिन्न। राजनीतिक सहमतिका कुरा जति लम्बिँदै जान्छ, चुनावका मिति त्यति नै टाढिँदै जान्छ र त्यसले अर्थतन्त्रमा त्यति नै नोक्सानी पनि पुर्याइरहनेछ।